तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नखानेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई दिसा पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ।
सुन्नु होला दिदि बहिनी, सुन्नु होला दाजु भाइ, येस्पालिको निर्वाचनमा घन्टी बजाउ है। बर्सौ देखि बसेउ हामी देस बन्छ भनेर, भ्रष्टाचारले सकेओ देसलाई दिन गनेर। कहिले भन्छन सिङ्गापुर, कहिले के के बनाउने, कहिले होला हामी सबले खुसी मनाउने।
सुन्नु होला दिदि बहिनी, सुन्नु होला दाजु भाइ, येस्पालिको निर्वाचनमा घन्टी बजाउ है।
अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु।
देश विकास गर्छु भनी रवि बालेन आका छन्, सबै कुरा बुझेका गर्ने खालका छन्। सब पार्टीलाई हेरौँ हामीले हेरौँ अब घन्टीलाई, भोट हाल्न भन्नु पर्छ अङ्कल अन्टीलाई।
सुन्नु होला दिदि बहिनी, सुन्नु होला दाजु भाइ, येस्पालिको निर्वाचनमा घन्टी बजाउ है।
स्वर्णिम जस्तो अर्थमन्त्री सबै कुरा बुझेका, देश विकास गर्न भनी लागि परेका। बालेन जस्ता युवा नेता अनुभवी रवि छन्, स्वतन्त्रलाई जिताएमा खुसी हुनेछन्।
सुन्नु होला दिदि बहिनी, सुन्नु होला दाजु भाइ, येस्पालिको निर्वाचनमा घन्टी बजाउ है।
घन्टीमा भोट हाल्नु है धेरै कुरा नसोची, देश बनेमा हामी सबै हिँड्छौ दिल खोली। सोभिता छिन् खर बोलेर वीरै छन् साहसी, कसो गरी सक्छौ होला भोट नहाली।
सुन्नु होला दिदि बहिनी, सुन्नु होला दाजु भाइ, येस्पालिको निर्वाचनमा घन्टी बजाउ है।
बनाउनु छ नेपाललाई विकसित देशमा, भ्रष्टहरू जाने नै छन् आफै जेलमा। लुट्नुसम्म लुटे छन् भ्रष्टाचार गरेर, हिसाब किताब गर्ने नै छौ चुनाव